अफिसियली गुड इभिनिङ सबैजनालाई। आज हामी च्याप्टर 1बाट स्टार्ट गर्दैछौँ र ब्याङ्किङको हाम्रो फर्स्ट डेको क्लास हो। र योभन्दा पहिला हामीले ओभरभ्यू चाहिँ हेरेको थियौँ, सिलेबसमा हाम्रो के के पर्छ भनेर। यसमा हामी के हेर्छौँ भने ध्यान दिनु त, हामीलाई ओभरभ्यू अफ ब्याङ्किङ इन्डस्ट्री भनेको हामीलाई ब्याङ्किङ इन्डस्ट्री नेपालमा कस्तो छ भन्ने कुरा हामी यसमा बुझ्ने कोसिस गर्छौँ र त्यसले चाहिँ हामीलाई ब्याङ्किङ इन्डस्ट्रीले हाम्रो जेनरल इकोनोमीमा के के सर्भिसेसहरू प्रोभाइड गर्छ, जुन चाहिँ हामी जेनरल पब्लिकको लागि हामी युज गर्ने गरेका हुन्छौँ। त्यही भएर हामीले सुरुमा के बुझौँ भने ब्याङ्क भनेको के हो। त्यही भएर कन्सेप्टमा के लेख्नु भने ब्याङ्क लेख्नु है। कन्सेप्टमा हामी के लेख्छौँ भने ब्याङ्क भन्नाले ब्याङ्क भनेको के हो त्यो चाहिँ पहिला सुरुमा हामीले बुझ्नु पर्यो। ल, ब्याङ्क भनेको यसमा ब्याकग्राउन्डबाट हामी जाऊँ। मान्नु कि यो एउटा ब्याङ्क रहेछ। जेनरली ब्याङ्कले के गर्छ तपाईँहरू नै भन्नु, म केही भन्दिनँ, तपाईँहरू भन्नु, अनि त्यसैबाट हामी डेफिनिसन चाहिँ तयार पार्ने हो। ल, जे भन्नुहुन्छ त्यही कुरा म लेखिदिन्छु अनि आफै डेफिनिसन हुन्छ। डेफिनिसन भनेको अलगबाट ल्याएको हुँदैन। यो ब्याङ्क रहेछ, अब कुन ब्याङ्क हो भनेर छोडिदिनु, यो तपाईँलाई थाहा छ यो ब्याङ्क हो भनेर बुझ्नु है त। अब यो ब्याङ्कले जेनरली के काम गर्छ भने जति पनि पब्लिकहरू हुन्छ उनीहरूको पैसा एक्सेप्ट गर्ने काम। जसरी तपाईँसँग बढी पैसा हुन्छ भने तपाईँ कहाँ राख्नुहुन्छ? सर हामी त सहकारीमा राख्छौँ, तर सहकारीमा नराख्नु होला, अहिले सहकारी डुब्ने चान्सहरू धेरै छ होइन। त्यही भएर ब्याङ्कहरूमा जेनरली जसको के हुन्छ ब्याकअप हुन्छ त्यसमा हामी पैसा चाहिँ राख्छौँ, हो कि नै? भन्नाले यो ब्याङ्कले काम के गर्छ भने मान्नु यो जेनरल पब्लिक छ, यो जेनरल पब्लिकको पैसा कसले गर्छ भने यो ब्याङ्कले के गर्छ भने डिपोजिट गरे हुन्छ। भन्नाले यो मान्छेहरूले ब्याङ्कमा के गरेको हुन्छ भने डिपोजिट गरेको हुन्छ। पहिलो काम के भयो भने ब्याङ्कले डिपोजिट चाहिँ एक्सेप्ट गर्छ, हो कि नै? डिपोजिट एक्सेप्ट गर्छ। अब यो डिपोजिट होल्डरको पैसा यसै त राख्दैन ब्याङ्कले। मान्नु कि ब्याङ्कले यसमा त ब्याज तिर्नु पर्यो यो मान्छेको पैसा छ भने, होइन? त्यही भएर ब्याङ्कले के गर्छ भने यो मान्छेको पैसालाई अब अरू मान्छेलाई चाहिँ के हुन्छ भने लोनको फर्ममा दिने गर्छ। त्यही भएर के गर्छ भने यो ब्याङ्कले अरू मान्छेलाई के दिन्छ भने लोनको फर्ममा हामीले लोन दिन्छौँ, अथवा यसलाई तपाईँहरूले के भन्नुहुन्छ भने क्रेडिट भन्नुहुन्छ, होइन? यसैलाई तपाईँहरूले के भन्नुहुन्छ भने क्रेडिट्स भनेको के हो? हामी उधारोमा दिएको होइन, हामी लोन दिएको भनेर बुझ्छौँ ब्याङ्किङ इन्डस्ट्रीमा। त्यही भएर क्रेडिटको कुरा गऱ्यो भने तपाईँले के बुझ्नु होला भने यसले लोन दिएको हो भनेर हामी के गर्छौँ भने बुझ्छौँ। भन्नाले यसले लेन्डिङ गरेको भनेर हामी के गर्छौँ भने बुझ्छौँ। अर्को के गर्छ भने अर्को एजेन्सी सर्भिसेसको काम गर्छ। जसरी ब्याङ्कबाट कहिलेकाहीँ के हुन्छ भने तपाईँसँग धेरै पैसा छ, तपाईँसँग काम छैन भने हाम्रो के हुन्छ भने ब्याङ्कले अर्को के काम गरिदिन्छ भने हाम्रो पैसा राखे बापत युटिलिटी बिल्स पनि हाम्रो पेमेन्ट गरिदिन्छ। युटिलिटी बिल्स पेमेन्ट, युटिलिटी बिल्सको पेमेन्ट भनेको मिनिङ के? आजकल हामीले मोबाइल ब्याङ्किङबाट के के तिर्छौँ? जसरी इलेक्ट्रिसिटीको बिल हामी तिर्छौँ, हो कि नै? इलेक्ट्रिसिटीको बिल तिर्ने काम गर्छौँ। अर्को हामीले के गर्छौँ भने अर्को हामीले मोबाइल ब्याङ्किङबाट हामीले मोबाइल रिचार्जहरू गराउँछौँ, होइन? मोबाइल रिचार्जहरू गर्नुहुन्छ। अथवा तपाईँले बाहिर पठाउमा जानुभयो भने तपाईँले पठाउको पेमेन्टहरू ई सेवाको थ्रु गर्नुहुन्छ, होइन? अदर्स पेमेन्ट पनि हामी के गर्छौँ भने ई सेवाको थ्रु हामीले के गर्छौँ भने हामी गरेको हुन्छ। भन्नाले युटिलिटी बिल्सको पेमेन्टको कुरा गर्ने काम पनि हाम्रो के हुन्छ भने युटिलिटी सर्भिस हामी भन्छौँ। अरू तपाईँले ब्याङ्कमा जानुभयो भने मान्नु तपाईँको दाजुभाइ अथवा दिदी बहिनीहरू कोही बाहिर विदेश गयो भने हामी के गर्छौँ, एनपिआर दिएर ल विदेश गए बापत उसले त डलर चाहियो, त्यही भएर डलरको एक्सचेन्ज गर्ने काम हामी ब्याङ्कमा गएर गर्छौँ। अथवा तपाईँले जुन ब्रोकर हुन्छ, एक्सचेन्ज काउन्टर हुन्छ, त्यहाँ हामी एक्सचेन्जको पनि काम गर्छौँ, एक्सचेन्ज, होइन? भन्नाले हामीले एक्सचेन्जको काम पनि ब्याङ्कमा गरेको हुन्छ। हो, यही सबैलाई तपाईँले मिलाइदिनु भयो भने यही नै हाम्रो के हुन्छ भने ब्याङ्कको डेफिनिसन हुन्छ। यसको मिनिङ के भयो भने सिम्पल वेमा हेर्नुभयो भने ब्याङ्कले के काम गर्दो रहेछ भने सेभिङ गर्ने मान्छेको पैसा लिएर, होइन, त्यही पैसालाई लगानी गर्छ, होइन, त्यही पैसालाई अर्को इन्भेस्टमेन्ट पनि गरेको हुन्छ। ब्याङ्कले यति मात्रै गर्दैन, अरू ठाउँमा इन्भेस्टमेन्ट पनि गरेको हुन्छ। यसको मिनिङ अर्को, यसको मैले इन्भेस्टमेन्ट भनेर लेखेँ भन्नाले अरू ठाउँमा इन्भेस्टमेन्ट गर्छ जहाँबाट ब्याङ्कले के हुन्छ भने रिटर्न पनि कमाउने गर्छ, होइन? ब्याङ्कले इन्भेस्टमेन्टको पनि काम गरेको हुन्छ। यसको मिनिङ के भयो भने एकजनासँग जोसँग बढी पैसा छ त्यसको पैसा लिन्छ, अरूलाई लोन दिन्छ, युटिलिटी बिल्सको पेमेन्ट काम गर्यो भने यसमा उसले के पाउने हो भने सर्भिस फी चाहिँ लिन्छ, हो कि नै? जसरी तपाईँहरूले सुरु सुन्नु भएको छ कि छैन, 10 करोड कि सायद 2 अर्ब है, म एक्ज्याक्टली डेटा मलाई थाहा भएन, हिजो अस्तिकै डेटा हो। ई सेवाले, होइन, फोन पेले, ई सेवा भनौँ न, अथवा फोन पे सर्भिसले 10 रुपियाँ चार्ज गरेर 2 अर्ब चाहिँ पैसा कमाएको रहेछ। 2 अर्ब पैसा कमाएको रहेछ। यसको मिनिङ हेर्नु त, हामीलाई पो स्मल लाग्छ। त्यसरी नै यो युटिलिटी बिल्सहरू पेमेन्ट गरेर ब्याङ्कहरूले हामीबाट के हुन्छ भने कमाएको हुन्छ। जसरी तपाईँले फरेन एक्सचेन्ज मनी लिने, एक्सचेन्ज गर्नुभयो भने त्यसबाट पनि कमाएको हुन्छ। यति मात्रै होइन, इन्भेस्टमेन्ट गरेर पनि ब्याङ्कले कमाएको हुन्छ। त्यो पनि होइन, तपाईँले बाहिरबाट सामान पर्चेस गर्नु पर्यो भने लेटर अफ क्रेडिट हामी बनाउँछौँ। लेटर अफ क्रेडिट भनेको के हो? जसरी विदेशबाट, चाइनाबाट तपाईँले कुनै सामान मगाउनु पर्यो भने तपाईँले त कसैले चिन्दैन, तर नबिल ब्याङ्क अथवा एनआइएमबी ब्याङ्कलाई त त्यहाँको ब्याङ्कहरूले चिने हुन्छ। हामीमाथि विश्वास गर्दैन, तर हाम्रो ब्याङ्कमाथि विश्वास गर्छ। हो, हाम्रो ग्यारेन्टरको रूपमा ब्याङ्क त्यहाँ बसे हुन्छ, एउटा एलसी बनाएर दिन्छ र त्यसको अगेन्स्टमा के हुन्छ भने हामी बाहिरबाट सामान ल्याएको हुन्छौँ। हो, यो सबै काम कसले गर्छ भने ब्याङ्कले गरेको हुन्छ। अब भन्नुहुन्छ, सर, यसको मिनिङ ब्याङ्क भनेको त एउटा इन्टरमिडिएरीको रूपमा काम गर्दो रहेछ। हेर्नु न, जोसँग बढी पैसा छ त्यसको पैसा लिने, जोसँग पैसा छैन त्यसलाई पैसा दिने काम गर्दैछ भन्नाले इन्टरमिडिएरीको रूपमा काम गर्यो। हो, त्यही भएर ब्याङ्कलाई हामीले फाइनेन्सियल इन्टरमिडिएरी पनि भन्छौँ, होइन? ब्याङ्कलाई हामीले के भन्छौँ भने यो फाइनेन्सियल इन्स्टिट्युसन हो अथवा यसले इन्टरमिडिएरिजको रूपमा पनि काम गर्छ अथवा ब्रिजको रूपमा पनि काम गर्छ भनेर हामी भनिदिन्छौँ। हो कि नै? यतिसम्म क्लियर छ? यतिसम्म क्लियर छ भने पहिला भन्नु, अनि त्यसपछि हामी के गर्छौँ भने अगाडि बढ्छौँ। यति क्लियर? यही कुरालाई म के गर्छु भने अब चाहिँ लेखिदिन्छु। त्यही नै हाम्रो ब्याङ्कको डेफिनेसन हुन्छ। ल, थोरै पढौँ, बुझेर पढ्नु तपाईँले, त्यही फाइदा हुन्छ, नत्र ब्याङ्कमा धेरै गाह्रो हुन्छ। बुझेर पढ्नुभयो भने भन्नुहुन्छ, वा, कति सजिलो रहेछ। लेख्नु अब, फाइनेन्सियल इन्स्टिट्युसन। तपाईँलाई फिलै हुँदैन कहाँ क्लासमा पढेको हो कि कहाँ भनेर। A financial institution, a financial institution that accept deposit, that accept deposit। यही काम गरेको होइन? उसले डिपोजिटलाई के गर्छ? ब्याङ्कले एक्सेप्ट गर्छ and supplies के गर्छ? क्रेडिट भनेको उधारोमा अथवा लोन दिन्छ। Supplies credit, deals in foreign currency, deals in foreign currency, deals in foreign currency, deals in foreign currency and carries out off balance sheet, off balance sheet, off balance sheet activity, off balance sheet activities। अब तपाईँहरूको मनमा चलिरह होला, sir, off balance sheet activity भनेको के हो? जसरी मैले तपाईँलाई भने नि, चाइनाबाट सामान ल्याउनु पर्यो भने तपाईँले के गर्नुहुन्छ भने लेटर अफ क्रेडिट बनाउनुहुन्छ। अनि चाइनिज सप्लायरले हामीमाथि के हुन्छ भने विश्वास गर्छ, हाम्रो नेप्लिज ब्याङ्कमाथि विश्वास गर्छ, ताकि भोलिको दिनमा मैले पेमेन्ट गरेन भने, होइन, इम्पोर्टरले पेमेन्ट गरेन भने ब्याङ्क ग्यारेन्टरको रूपमा बसे हुन्छ र ब्याङ्कले त्यो पेमेन्ट चाहिँ गर्नै पर्छ इन्टरनेसनल रुलको हिसाबले। त्यही भएर अफ ब्यालेन्स सिट एक्टिभिटी पनि ब्याङ्कहरूले गरेको हुन्छ, हाम्रो ग्यारेन्टी लिने काम गरेको हुन्छ, होइन? र यो अफ ब्यालेन्स सिट एक्टिभिटीमा के के पर्छ भन्ने कुरा हामीले के हुन्छ भने क्यापिटल म्यानेजमेन्टमा पढ्छौँ। एउटा चार्टै हुन्छ, होइन? नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा त्यो सबै कुरा लेखेको छ, के के कुराहरू, होइन, हाम्रो अफ ब्यालेन्स सिट आइटमभित्र पर्छ। अहिले मात्र यति याद राख्नु, यो एउटा के हुन्छ भने, नभए इक्जाम्पलमा लेखिहाल्नु, that is guarantee भनौँ न, that is guarantee है। भन्नाले ग्यारेन्टीको रूपमा हाम्रो के हुन्छ भने यो ग्यारेन्टीको रूपमा पनि, हाम्रो ग्यारेन्टरको रूपमा पनि बसे हुन्छ and general utility function, and general utility function चाहिँ हाम्रो काम गरेको हुन्छ है त। यसको मिनिङ के भयो भने ब्याङ्कले यो काम गर्ने भयो, हो कि नै? यो काम ब्याङ्कहरूले के हुन्छ भने गर्ने गरेको हुन्छ भनेर तपाईँलाई थाहा भयो। यसको मिनिङ के भयो भने ब्याङ्क त हाम्रो इन्टरमिडिएरीको रूपमा काम गर्छ। Thus Bank acts as financial intermediary between savers and borrower, savers and borrowers भनेको, सेभर्स भनेको को? जोसँग पैसा हुन्छ त्यसले सेभिङ गर्ने काम गर्छ र जोसँग पैसा हुँदैन त्यसले के हुन्छ भने बरोइङको रूपमा चाहिँ काम गरेको हुन्छ, होइन? अर्को कुरा कहिलेकाहीँ हामीलाई सोधिन्छ कि ब्याङ्क चाहिँ धेरै इम्पोर्टेन्ट काम गर्छ, होइन, इकोनोमिकल डेभलपमेन्टमा। कुनै पनि कम्पनीको इकोनोमिक डेभलपमेन्टमा के हुन्छ भने most important financial intermediary in an economy भन्छ ब्याङ्कलाई। किन? फेरि त्यही कुरा सोध्यो भने यही कुराहरू तपाईँले लेख्नु होला। ब्याङ्कले के के काम गर्छ भने यसको लिस्ट बनाउनु होला अनि भनिदिनु होला, ब्याङ्क चाहिँ consider the most important financial intermediary in a economy भनेर लेखिदिनु होला है त। कहिले काहीँ सोधिन्छ कि ब्याङ्क चाहिँ हाम्रो फाइनेन्सियल इन्टरमिडियरीको रूपमा काम गर्छ कसरी भनेर, अनि त्यही कुरा तपाईँहरूले के गर्नु होला भने लेखिदिनु होला है त। कि लेखिदिउँ? त्यो पनि कुरा लेखिदिउँ, फेरि त्यही कुरा रिपिट हुन्छ भनेर मात्रै हो, नभए म लेखिदिन्छु। A bank is considered the most important financial intermediary, the most important financial intermediary in an economy because it performs following major functions, following major functions भन्नाले फेरि माथिकै कुरा हामीले के गर्छ भने लेखिदिन्छ भन्ने कुरा म तपाईँले लेखिदिएँ है। किनभने कहिले काहीँ सोध्यो भने तपाईँले फेरि सर हामी के लेखेर आउने भन्ने कुरा मात्रै हो। ठिकै छ, रिपिट भयो भने तपाईँले के गर्नु होला भने यसलाई याद भयो, हामीलाई सजिलो भयो। जसरी किन के काम गर्छ, एक्सेप्ट गर्छ डिपोजिट, एक्सेप्ट डिपोजिट भनेर लेखिदिनु होला। अर्को 2 नम्बरमा हामीले के लेखेको थियौँ? Grant loan and advances, grants loans and advances के गर्छ भने दिएको हुन्छ, त्यही भएर होइन, यसको कारणले गर्दा क्रिएट क्रेडिट, थर्ड नम्बर लेख्नु, क्रिएट क्रेडिट्स, क्रिएट क्रेडिट भनेर लेखिदिनु। सुनेर लेख्नु है, हल्का ह्यान्ड राइटिङ चाहिँ नागिन डान्स गर्छ, त्यो चाहिँ ध्यान दिनु होला। Perform agency function, perform agency functions, agency फङ्सनको रूपमा पनि काम गर्छ। अर्को फिफ्थ नम्बरमा provide utility services, provides utility services, provide utility services। Six नम्बरमा म यही पेजमा लेख्ने कोसिस गर्दैछु, deals in foreign exchange, deals in foreign exchange भनेर लेखिदिनु, फरेन एक्सचेन्ज। अनि हाम्रो सक्यो। नर्मल तपाईँले ब्याङ्क भनेको के हो र यसले के के काम गर्छ भनेर हामीलाई थाहा भयो, ठिक छ। ब्याङ्कले जेनरली यही काम गर्छ, तर यो डेफिनेसन चाहिँ मान्दैन। नेपालमा के छ भने नेपालमा हाम्रो बाफिया एक्ट चाहिँ लागू हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले Nepal Bank and Financial Institution Act 2017 चाहिँ लागू हुन्छ। त्यही भएर बाफियाले फेरि अलगै डिफाइन गरेछ ब्याङ्क भनेको के हो भनेर। त्यही भएर अब हामी ब्याङ्कको डेफिनेसन के को आधारमा दिन्छौँ भने बाफियाको हिसाबले। बाफिया भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टमा यो कुरा लेखेको रहेछ, ठिक छ। एक्टमा यो कुरा लेखेको रहेछ। अब कानुनमा जे कुरा लेखेको छ भने त्यो कुरा फेरि हामीले डाइरेक्ट चाहिँ याद गर्नुपर्ने हुन्छ है त। त्यही भएर अब हामी चाहिँ कानुनको डेफिनेसन चाहिँ पढ्दैछौँ नेपालको हिसाबले है त। इन नेपाल, अर्को एरो दिएर लेख्नु, In Nepal banks and financial institutions Act 2017। यसैलाई तपाईँहरूले बाफिया भन्नुहुन्छ हैन, BAFIA, यो भनेको बाफिया हो। नेपालमा के हुन्छ भने यो बाफिया चाहिँ के हुन्छ भने लागू हुन्छ। Has defined bank, ब्याङ्कलाई डिफाइन गरेको छ बाफियाले र यो अनुसार के हुन्छ भने ब्याङ्कको डेफिनेसन अब चाहिँ हामी पढ्दैछौँ। According to this, according to BAFIA, BAFIA, बाफियाले के भन्छ भने a bank is a corporate body. Bank भनेको के हो भने कर्पोरेट बडी हो। पहिलो कुरा यो चाहिँ याद राख्नु होला, ब्याङ्क भनेको के हो? एउटा कर्पोरेट बडी हो। अब भन्नुहुन्छ सर कर्पोरेट बडीको भनेको के हो? कर्पोरेट बडी भनेको जुन चाहिँ हाम्रो संस्था हो हैन, जुन चाहिँ कम्पनी एक्ट अन्तर्गत, जुन चाहिँ एउटा कम्पनी एक्ट अन्तर्गत के हुन्छ भने लागू गरिएको हुन्छ। जेनरली हामी कम्पनी भन्छौँ हैन, कर्पोरेट बडी हो। यसलाई establish to perform financial activities, perform financial activities such as के के फाइनेन्सियल एक्टिभिटी यसले गर्छ भनेर ब्याङ्कमा यसले कामै चाहिँ डिफाइन गरिदियो हैन। र यो अनुसारले के भन्छ भने ब्याङ्कको पहिलो काम के हुन्छ भने फेरि त्यही कुरा रिपिट हुन्छ है, जिस्ट भनेको त्यही नै हो, तर अब बाफियाको हिसाबले हामी लेख्दैछौँ, त्यही भएर यो पनि लेख्नुपर्ने हुन्छ। एक्सेप्टिङ डिपोजिट पहिलो काम, एक्सेप्टिङ के हो भने डिपोजिट भनेर हामी लेख्छौँ। भन्नाले यसले डिपोजिट चाहिँ एक्सेप्ट गर्छ, भन्नाले जोसँग पैसा छ त्योसँग पैसा चाहिँ लिन्छ हैन। अब त्यो पैसालाई के गर्छ? लेन्ड गर्छ। अर्को काम भनेको लेन्डिङ मनी, अर्को काम भनेको लेन्डिङ मनी भन्नाले पैसालाई अरूलाई दिन्छ ब्याजमा। अर्को के हुन्छ भने मैले अघि पनि भने त्यो बाहिरबाट सामान ल्याउनु भयो भने हाम्रो कुरा मान्दैन, विदेशीहरू हाम्रो चाहिँ विश्वास गर्दैन, तर हाम्रो ब्याङ्कको विश्वास गर्छ। त्यही भएर ब्याङ्कहरूले इस्यु के गर्छ भने ग्यारेन्टी, त्यही भएर इस्युइङ ग्यारेन्टी। अब यहाँ ध्यान दिनु होला, ग्यारेन्टी फेरि दुई टाइपको हुन्छ। ग्यारेन्टी भनेको टु टाइपको हुन्छ, एउटा इन्टरनेसनल रूपमा हामी दिन्छौँ, त्यसलाई लेटर अफ क्रेडिटको रूपमा ग्यारेन्टी दिन्छ, अर्को डोमेस्टिक ग्यारेन्टी दिन्छ। र त्यो ग्यारेन्टीको पनि धेरै टाइप हुन्छ, त्यो हामी टाइपमा पढ्छौँ हैन। अहिले यति मात्रै ध्यानमा राख्नु होला, ब्याङ्कले ग्यारेन्टी लिने पनि काम गर्छ। अर्को के हुन्छ भने जति पनि फरेन एक्सचेन्ज ट्रान्जेक्सन हुन्छ, जसरी विदेशमा तपाईँले पढ्न जानुभयो भने हामीले के गर्छौँ भने डाइरेक्ट आजकल ब्याङ्कबाट हामी पैसा युनिभर्सिटीलाई पठाउँछौँ हैन। त्यो पठाउने काम पनि कसले गरेछ भने ब्याङ्कले गर्छ। अब त्यो दिनको एक्सचेन्ज रेट पनि मिलाउनु पर्यो नि त ब्याङ्कले। मान्नु तपाईँको एडभर्टिजमेन्ट गर्नु छ भने त्यो एडभर्टिजमेन्ट गर्नको लागि तपाईँले के गर्नुहुन्छ भने आफ्नो ब्याङ्कको खाताबाट पैसा काटेर आफ्नो डलर कार्ड बनाउनुहुन्छ र त्यो डलर कार्डको थ्रु पनि हामी के गर्छौँ भने पेमेन्टहरू गरे हुन्छौँ। त्यही भएर त्यो जति पनि फरेन एक्सचेन्ज ट्रान्जेक्सन हुन्छ त्यो सबै ह्यान्डलिङ गर्ने काम पनि कसको हो भने ब्याङ्कको हो। बाफियाले त्यो कुरा भन्छ। त्यही भएर handling of foreign exchange transaction भनेर लेखिदिनु होला। Handling of foreign exchange transaction, handling of foreign exchange transactions पनि लेखिदिनु। भन्नाले यो पनि काम हाम्रो के कसले गर्छ भने ट्रान्जेक्सन्स भनेर लेखिदिनु। यो पनि काम हाम्रो ब्याङ्कहरूले गरे हुन्छ। अर्को एजेन्सी फङ्सन त अघि पनि थियो, त्यही भएर एजेन्सी फङ्सन चाहिँ लेखिदिउँ। अर्को हामी supporting trade and industries, supporting trade and industry, supporting trade and industries भनेर लेखिदिनु होला। भन्नाले यसलाई सपोर्ट चाहिँ गर्छ, ठिक छ। यति चाहिँ लेख्नु होला। अब हामी के पढ्छौँ भने ब्याङ्कको क्लासिफिकेसन पढ्छौँ र त्यो क्लासिफिकेसन हामी डिफ्रेन्ट टाइपको हिसाबले पढ्छौँ। अनरसिपको हिसाबले हामीलाई पढ्नुपर्ने हुन्छ, अनरसिपको हिसाबले पढ्नुपर्ने हुन्छ, हामीलाई सर्भिसको बेसिसको हिसाबले पढ्नुपर्ने हुन्छ। त्यही भएर हामीले जेनरली ब्याङ्कलाई यहाँ दुई टाइपमा डिभाइड गरिएको छ, एउटा अनरसिपको हिसाबले टाइप र अर्को हामी के हुन्छ on the basis of service भनेर हामी त्यसको क्लासिफिकेसन चाहिँ पढ्छौँ। त्यही भएर हामी के पढौँ भने क्लासिफिकेसन अफ ब्याङ्क भन्नाले ब्याङ्कको टाइप अब कति टाइपको हुन्छ भनेर कन्सेप्टमा लेख्नु। कन्सेप्टमा classification of bank, classification of bank भनेर लेख्नु। र यो ब्याङ्कको क्लासिफिकेसन गर्नको लागि अहिले हामी दुईटा एङ्गलले चाहिँ स्टडी गर्छौँ यसलाई, पब्लिक प्राइभेटवाला भन्दा पनि on the basis of ownership, A number दिनु। हामी क्लासिफिकेसन के को एङ्गलले हेर्ने, अन the basis of अनरसिपको हिसाबले, on the basis of ownership. र अर्को हामी के को हिसाबले हेर्छौँ भने हामी सर्भिसको हिसाबले हेर्छौँ हैन, on the basis of service भनेर लेख्नु होला। On the basis of service, तपाईँको कोर्समा जे जे छ त्यही मात्र हामी डिस्कस गरौँ। बेसिस अफ सर्भिसेस त्यसरी हेर्नुभयो भने, गुगल गर्नुभयो भने त कति कुरा आउँछ, तर हामीलाई कोर्समा पनि सीमित रहेर हामीले कुरा गर्नुपर्ने हुन्छ। ल अब ध्यान दिनु होला, अन the basis of अनरसिपको हिसाबले हेर्नुभयो भने थ्री टाइपको ब्याङ्क हुन्छ। अन the basis of अनरसिपको हिसाबले पनि हेर्नुभयो भने यो टेबल चाहिँ याद राख्नु होला, तपाईँले इक्जामको दिन हामीलाई सजिलो हुन्छ हैन। पहिलो हामी यसमा के हेर्छौँ भने यसमा हामीले पहिलो यसको टाइपमा हामी भन्छौँ प्राइभेट ब्याङ्क। नेपालमा के छ भने प्राइभेट सेक्टर ब्याङ्क छ, त्यही भएर प्राइभेट सेक्टर ब्याङ्क भनौँ न, प्राइभेट सेक्टर ब्याङ्क हामी भन्छौँ पहिलो टाइपमा अन the basis of अनरसिपको हिसाबले। अर्को हुन्छ पब्लिक सेक्टर। अर्को हामी के हेर्छौँ public sector bank, public sector banks. र अर्को हामी टाइपमा के पढ्छौँ भने अनरसिपकै हिसाबले अहिले हामी हेर्दैछौँ। अर्को टाइपमा हामी हेर्छौँ पब्लिक भयो, प्राइभेट भयो। अर्को हामी जोइन्ट भेन्चर ब्याङ्क भन्छौँ। 3 नम्बरमा हाम्रो के हुन्छ भने जोइन्ट भेन्चर ब्याङ्क भन्छौँ। जोइन्ट भेन्चर ब्याङ्क सबैको बारेमा पढ्नु छ, नआत्तिनु होला। पहिला मलाई सक्न दिनु, त्यसपछि मात्रै क्वेसन गर्दा चाहिँ बेटर होला है त। अर्को चाहिँ अन the basis of सर्भिसको हिसाबले हेर्नु। सर्भिसको हिसाबले ब्याङ्कलाई चाहिँ जेनरली 3 टाइप अथवा 4 टाइप अथवा 5 टाइपमा डिभाइड गरिएको छ। हामीलाई पढ्नुपर्ने भनेको यहाँ हामीलाई यहाँ तपाईँहरूलाई पढ्नु छ, एउटा चाहिँ हामी पढ्छौँ फुल सर्भिस ब्याङ्क भनेर हामी पढ्छौँ, अर्को लिमिटेड सर्भिस ब्याङ्क भनेर पढ्छौँ, अर्को होलसेल ब्याङ्किङ भनेर पढ्छौँ, अर्को कन्ज्युमर ब्याङ्क भनेर पढ्छौँ र पाँचौँमा हामीले इन्टरनेट ब्याङ्क भनेर पढ्छौँ। त्यही भएर यसको चाहिँ अन the basis of सर्भिसको हिसाबले नभए म यसरी लेखिदिन्छु। पहिलो ए नम्बरमा हामी लेख्छौँ, ए नम्बरमा हामी के लेख्छौँ भने full service bank, full service bank भन्छौँ, फुल सर्भिस ब्याङ्क। अर्को के हुन्छ भने बीमा limited service bank, limited. अहिले सबै बुझाउँछु है के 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 छ भनेर, पहिला नाम लेखौँ, लिमिटेड सर्भिस ब्याङ्क भन्छौँ। अर्को थर्ड नम्बरमा हामीले होलसेल ब्याङ्क भन्छौँ। थर्ड नम्बरमा हामी के भन्छौँ भने होलसेल ब्याङ्क भन्छौँ।
त्यसरी नै फोर्थ नम्बरमा कन्ज्युमर ब्याङ्क र लास्ट नम्बरमा इन्टरनेट ब्याङ्क भनेर भन्छौँ। डी नम्बरमा कन्ज्युमर ब्याङ्क भनेर भन्छौँ र ई नम्बरमा हामी के भन्छौँ भने इन्टरनेट ब्याङ्क भनेर भन्छौँ है त। ई नम्बरमा हामी के? इन्टरनेट ब्याङ्क भनेर। यसरी चाहिँ हाम्रो ब्याङ्कलाई डिभाइड गरिएको छ। याद भयो? एकदमै सिम्पल छ, याद गर्दै पनि जाउँ र डेली बेसिसमा तपाईँहरूले कमसे कम 10 मिनट दिँदा चाहिँ हाम्रो काम चाहिँ चल्छ है त। ध्यान दिनु, यसमा के छ भने क्लासिफिकेसन अफ ब्याङ्कमा हाम्रो एउटा प्राइभेट ब्याङ्क भयो, पब्लिक सेक्टर भयो, जोइन्ट ब्याङ्क भयो। अन the basis of सर्भिसको हिसाबमा लिनुभयो भने full service, limited service, wholesale bank र कन्ज्युमर ब्याङ्क र इन्टरनेट ब्याङ्क भनेर हामी यसरी चाहिँ डिभाइड गरेको हुन्छौँ है त। अब एक एक गरेर हामी हेर्छौँ भनेको प्राइभेट ब्याङ्कमा के पर्छ भनेर। ए नम्बरमा ध्यान दिनु। ए नम्बरको classification on the basis of के भयो? Ownership. On the basis of ownership, ओनरसिपको हिसाबमा अब हामी हेर्दैछौँ। ल, पहिलो ब्याङ्कको नाम हामीले के लेखेका थियौँ भने, पहिलोको नाम हामी के लेखेछौँ? Private sector bank. Private sector bank भनेर लेख्नु होला। प्राइभेट सेक्टर ब्याङ्क भनेको यस्तो टाइपको ब्याङ्क हो जसलाई हामी के गर्छौँ भने प्राइभेट स्टेक होल्डरले यसलाई के हुन्छ भने राखेको हुन्छ। प्राइभेट स्टेक होल्डरले यसलाई के हुन्छ भने ओन गरेको हुन्छ। त्यस्तो ब्याङ्कलाई हामीले के भन्छौँ भने प्राइभेट सेक्टर चाहिँ ब्याङ्क भन्छौँ, होइन? यसलाई हामी के भन्छौँ? प्राइभेट सेक्टर चाहिँ ब्याङ्क भन्छौँ। त्यही भएर यसको सिम्पल वेमा हामीले बुझ्नु पर्यो। अब प्राइभेट सेक्टर ब्याङ्क भनेको जुन चाहिँ प्राइभेट स्टेक होल्डरले होल्ड गरेको ब्याङ्क हुन्छ, त्यस्तोलाई हामीले प्राइभेट सेक्टर चाहिँ ब्याङ्क भन्छौँ भनेर हामीले लेख्नु छ। र नेपालको कन्टेक्स्टमा प्राइभेट सेक्टर ब्याङ्कहरूको हामी त्यसको नाम पनि लेखिदिन्छौँ अनि हाम्रो यो नोट के हुन्छ भने कम्प्लिट हुन्छ भनेर हामी लेख्छौँ है त। त्यही भएर तपाईँले के लेख्नु भने, एकछिन ल, पहिलोको नाम हामी प्राइभेट सेक्टर ब्याङ्क लेखौँ अनि त्यसको बारेमा थोरै होइन, बढी होइन, बुझ्ने हिसाबले मात्रै हामी लेख्छौँ। यसको यहाँ लेखौँ न है, यसको तल banks mainly owned and banks only owned and controlled by private individual, private individuals slash institutions are called private sector bank, are called private sector bank। भन्नाले यस्तो ब्याङ्क जुन चाहिँ प्राइभेट मान्छे अथवा संस्थाले ओन गरेको हुन्छ भने त्यस्तो सेक्टर ब्याङ्कलाई हामी के भन्छौँ भने प्राइभेट सेक्टर ब्याङ्क चाहिँ भन्छौँ। यसमा सरकारको केही पनि हिस्सा हुँदैन, प्राइभेट सेक्टरहरूको मात्रै हुन्छ। जसरी हाम्रो नेपालको केसमा यसको इक्जाम्पल हेर्नुभयो भने नेपालको केसमा हाम्रो के रहेछ? कुमारी ब्याङ्क भयो, कुमारी ब्याङ्क भयो, अर्को सिद्धार्थ ब्याङ्क, लक्ष्मी सनराइज ब्याङ्क होइन, लक्ष्मी सनराइज ब्याङ्क, अर्को भनेको सिद्धार्थ ब्याङ्क, सिद्धार्थ ब्याङ्क। यो भनेको के हो? हाम्रो प्राइभेट सेक्टर ब्याङ्क हो भनेर हामीले लेखिदिन्छौँ। भन्नाले यसको मेन मोटिभ के होला? प्रफिट ओरिएन्टेड होला, इफिसियन्ट म्यानेजमेन्ट होला, मोडर्न ब्याङ्किङ चाहिँ प्रोभाइड गर्छ होइन। त्यही भएर नभए यसको फिचर्समा लेख्नु। अर्को followings are Main features of private sector bank. Private sector bank, यो सेक्टर ब्याङ्कको हाम्रो यो तलको फिचर्सहरू छ। यसको मिनिङ यो केमा ओरिएन्टेड हुन्छ जेनरली? यसलाई हामीले जेनरली के प्रफिट ओरिएन्टेड भन्छौँ। यो जेनरली केमा ध्यान दिन्छ? प्रफिटमा। प्रफिट ओरिएन्टेड ब्याङ्क चाहिँ हामी भन्छौँ पहिलो कुरा। अर्को इफिसियन्ट म्यानेजमेन्ट हुन्छ। प्राइभेट सेक्टर जहाँ पनि हुन्छ, आफ्नो म्यानेजमेन्ट के राखेको हुन्छ भने एकदम छिटो छरितो काम होस् भनेर। त्यही भएर हामीले के भन्छौँ भने इफिसियन्ट म्यानेजमेन्ट हुन्छ भनेर, इफिसियन्ट म्यानेजमेन्ट हुन्छ भनेर हामी लेख्छौँ यसको। र अर्को हामी के लेख्छौँ भने मोडर्न ब्याङ्किङ सर्भिस। जहिले हाम्रो ब्याङ्किङ सर्भिस स्टार्ट हुन्छ, जेनरली यिनीहरूले प्रोभाइड गर्ने कोसिस गरेको हुन्छ। त्यही भएर मोडर्न ब्याङ्किङ सर्भिसेस चाहिँ जेनरली यिनीहरूले प्रोभाइड गरेकै हुन्छ भनेर लेखिदिनु। यति लेख्नुभयो भने यो प्राइभेट सेक्टर ब्याङ्कको बारेमा हामीले मजाले आउँछ। अर्को हुन्छ पब्लिक सेक्टर ब्याङ्क भनेको यसको ओन र कन्ट्रोल कसले गर्छ भने गभर्मेन्ट अफ नेपाल गर्छ भने त्यस्तो ब्याङ्कलाई हामी के भन्छौँ भने पब्लिक सेक्टर ब्याङ्क भन्छौँ, होइन? ओन कन्ट्रोल, यसमा मेन तपाईँले के ध्यानमा राख्नु भने own and control by private institution भयो भने प्राइभेट सेक्टर भयो। र यही कुरा अब म के लेखिदिन्छु भने अर्कोमा पब्लिक सेक्टरमा नभए म यहीँबाट कपी पेस्ट गरिहाल्छु, तपाईँले लेख्नु होला, म टाइम दिन्छु। अर्को 2 नम्बरमा के लेख्नु भने पब्लिक सेक्टर ब्याङ्क। 2 नम्बरमा हामी लेख्छौँ पब्लिक सेक्टर ब्याङ्क्स भनेर लेख्छौँ। याद राख्नु होला। भन्नाले यसको ओन र कन्ट्रोल कसले गरेको हुन्छ भने तपाईँले ध्यान राख्नु पर्यो। यसको कन्ट्रोल र म्यानेजमेन्ट चाहिँ कसले गरेको हुन्छ भने अब गभर्मेन्ट अफ नेपालले गरेको हुन्छ। ल, नभए लेखिहाल्नु, किन कपी पेस्ट गर्ने। Banks mainly owned and controlled by, owned and control। फेरि यहाँ ध्यान दिनु होला। अब ओन र कन्ट्रोल पब्लिकले गर्यो भने पब्लिक सेक्टर भन्नाले own and control by the government of Nepal, own and control by the government of Nepal are called public sector bank। त्यस्तोलाई हामी सरकारी ब्याङ्क भन्छौँ, होइन? पब्लिक सेक्टर ब्याङ्क चाहिँ भन्छौँ। र यसको इक्जाम्पलमा लेख्नु पर्यो भने लेखिहाल्नु। यसको इक्जाम्पल्स ध्यान दिनु होला। जसरी Nepal Bank Limited, Nepal Bank Limited भयो, होइन? अर्को के छ हाम्रो? राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। अर्को हाम्रो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क छ, कृषि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। एउटा कुरा तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन, नेपालमा एउटा मात्रै यस्तो ब्याङ्क छ जुन चाहिँ कमर्सियल भएर पनि त्यसको नामको पछाडि डेभलपमेन्ट लेखिया छ, त्यो भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो। नत्र डेभलपमेन्ट चाहिँ हामी के को बारेमा लेख्छौँ भने डेभलपमेन्ट ब्याङ्कको पछाडि मात्रै हामी डेभलपमेन्ट वर्ड चाहिँ युज गरेको हुन्छौँ। त्यही भएर यो कुरा ध्यान दिनु होला, कसैले सोधिदियो भने याद राख्नु होला, एउटा मात्रै ब्याङ्क रहेछ, त्यो भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, जुन चाहिँ कमर्सियल छ तर नामको पछाडि सुरुदेखि नै यसको के हुन्छ भने डेभलपमेन्ट वर्ड चाहिँ राखेको हुन्छ। यो हामीले के हेऱ्यौँ भने प्राइभेट बदले हेऱ्यौँ, अर्को चाहिँ हामीले सरकारी ब्याङ्क पनि हेऱ्यौँ। अब ध्यान दिनु त, यसको फिचर्स लेख्नु भयो भने, नभए सर्टकटमा म फिचर्स लेखिदिन्छु, हुन्छ? तपाईँले यसको फिचर्स हेर्नुभयो भने यसको फिचर्स हेर्नुभयो भने ध्यान दिनु त, सरकारको मेन मकसद कहिले पनि प्रोफिट ओरिएन्टेड हुँदैन। सरकारको मेन मोटिभ के हुन्छ भने सोसलसँग रिलेटेड हुन्छ। सोसल सर्भिस ओरिएन्टेसनको रूपमा सरकारले काम गरेको हुन्छ। त्यही भएर यसको पहिलो फिचर्समा सोसल सर्भिस ओरिएन्टेसन भनेर लेखिदिनु होला। Social service orientation. त्यही भएर तपाईँले ध्यान दिनु होला, यो नेपाल ब्याङ्कहरू प्राय गरेर घाटामा जानुको रिजनै त्यही हुन्छ, सोसाइटीमा बढी ध्यान दिएको हुन्छ। अर्को हाम्रो के भयो भने गभर्मेन्ट कन्ट्रोल हुन्छ यसको, Government control, control and owned। यसलाई गभर्मेन्टले कन्ट्रोल र ओन गरेको हुन्छ। अर्को के हुन्छ भने यो धेरै ठाउँ चाहिँ रुरल एरिया चाहिँ कभरेज गरेको हुन्छ, होइन? जेनरली के हुन्छ भने प्राइभेट ब्याङ्क चाहिँ सिटी सिटीमा जाने गरे हुन्छ, तर यो पब्लिक ब्याङ्कहरू हुन्छ लगभग हरेक नगरपालिका अथवा गाउँपालिका अथवा तपाईँले लोकल गभर्मेन्ट छ त्यहाँसम्म पुर्याउने काम चाहिँ गभर्मेन्टले गरे हुन्छ। त्यही भएर यसलाई हामी वाइडर रुरल कभरेज भन्छौँ। वाइडर रुरल कभरेज चाहिँ यो चाहिँ राखेको हुन्छ भनेर लेख्नु होला। ल, यति गर्नुभयो भने हाम्रो पब्लिक सेक्टर ब्याङ्क पनि सक्यो। अर्को तेस्रो नम्बरमा यसको टाइपमा हुन्छ हामी जोइन्ट भेन्चर ब्याङ्क भन्छौँ। जोइन्ट भेन्चर ब्याङ्क्स भनेर लेख्नु होला, एकदम सजिलो छ। जोइन्ट भेन्चर ब्याङ्क भनेको के हो? आधी चाहिँ नेपाली इन्भेस्टर र आधी चाहिँ विदेशी इन्भेस्टरले जोइन्ट गरेर बनाएको ब्याङ्कलाई हामी जोइन्ट भेन्चर ब्याङ्क भन्छौँ। जसरी नेपालमा नबिल ब्याङ्क भयो, नेपाल एसबिआई ब्याङ्क भयो, स्ट्यान्डर्ड चार्टर ब्याङ्क भयो, यिनीहरू के हो? जोइन्ट भेन्चरमा आधारित छ। भन्नाले त्यहाँ नेपालको पनि नेपालीहरूको पनि इन्भेस्टमेन्ट छ, विदेशीहरूको पैसा पनि लगानी गरेको छ। त्यही भएर नेपाली र विदेशी दुइटै मिलेर जुन ब्याङ्क चलाएको हुन्छ त्यस्तो ब्याङ्कलाई हामीले के भन्छौँ भने जोइन्ट भेन्चर ब्याङ्क चाहिँ भन्छौँ है त। त्यही भएर यसको बारेमा लेखौँ, Banks jointly owned by Nepali investors and foreign investor and foreign investors are known as joint venture bank। Joint venture bank चाहिँ भन्छौँ भन्नाले त्यही भएर तपाईँले लेख्नु हेर्नु होला, यो ब्याङ्कहरूको बिचमा जोइन्ट भेन्चर वर्ड चाहिँ लेखेको हुन्छ। भन्नाले त्यसमा यसको मेन इक्जाम्पलको कुरा गरेँ भने यसको इक्जाम्पलमा याद राख्नको लागि नबिल ब्याङ्क भयो, अर्को नेपाल एसबिआई ब्याङ्क भयो, नेपाल एसबिआई ब्याङ्क भयो, अर्को हाम्रो स्ट्यान्डर्ड चार्टर ब्याङ्क भयो, अर्को हाम्रो के छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो है। यो ब्याङ्क भनेको के हो भने जोइन्ट भेन्चरको ब्याङ्क हो भनेर बुझ्नु होला। अब हामी अर्को सर्भिसवाला सेक्टरको अब हामी अध्ययन चाहिँ गर्छौँ। सर्भिसमा के छ? हामीले पहिलो हेरेको फुल सर्भिस भनेको यस्तो टाइपको bank on the basis of service नभए अब लेख्नु, यसको फिचर्स पनि लेख्ने, नभए फिचर्स लेखिहालौँ ल। यसको फिचर्स लेख्नु पर्यो भने यसको विशेषता के हुन्छ? यसमा अब विदेशी ब्याङ्क छ भने पक्कै विदेशीहरूले त त्यसमा फरेन टेक्नोलोजी पनि युज गरेको हुन्छ, त्यही भएर यो जेनरली ह्याकिङ चाहिँ हुने चान्स कम हुन्छ, त्यही भएर फरेन टेक्नोलोजी बेस्ड हुन्छ, फरेन टेक्नोलोजी बेस्ड हुन्छ भनेर हामी भन्न पाइयो। बेटर म्यानेजमेन्ट हुन्छ, किनभने विदेशीहरूको दिमाग बढी चल्छ, हाम्रो पनि चल्छ होइन, भन्नाले दुवैजनाको दिमाग बढी चलेर हामीले यसलाई बेटर म्यानेजमेन्ट गर्न सक्छौँ, किन विदेशी कल्चर र नेपाली कल्चर दुइटैलाई समेटेर, होइन? अर्को हामी के भन्छौँ भने इन्टरनेसनल ब्याङ्किङ प्र्याक्टिस हुन्छ। यसबाट हामीलाई इन्टरनेसनल ब्याङ्किङ प्र्याक्टिस गर्न सजिलो हुन्छ। इन्टरनेसनल ब्याङ्किङ प्र्याक्टिसेस जसरी ध्यान दिनु त, कसैको यहाँ नेपालको एसबिआईमा खाता छ भने इन्डियामा गएर तपाईँले एसबिआईबाट निकाल्नु भयो भने थोरै चार्ज लिन्छ, तर अरू ब्याङ्कहरूबाट निकाल्नु भयो भने 350 लिन्छ र यसले 150 मात्रै लिन्छ। हो, यो इन्टरनेसनलको यो सुविधाहरू चाहिँ के हुन्छ भने चाहिँ फाइदा चाहिँ भएको हुन्छ। त्यही भएर इन्टरनेसनल ब्याङ्किङ सर्भिसेस पनि हामी भनिदिन्छौँ। B number on the basis of service भनेर लेख्नु होला। On the basis of service, on the basis of services भनेर लेख्नु। र यो सर्भिसको आधारमा हामीले 5 टाइपको पढेको थियौँ। पहिलोको नाम के थियो? Full service bank. Full service bank हामी लेख्छौँ। नामले नै क्लियर छ, हेर्नु न, नाम के भनेको रहेछ भने फुल सर्भिस ब्याङ्क रे। यसको मिनिङ त्यस्तो ब्याङ्क जसले all kinds of banking service provide गर्छ, त्यस्तो ब्याङ्कलाई हामी के भन्छौँ भने फुल सर्भिस ब्याङ्क भन्छौँ। The banks providing all kinds of banking service, all kinds of banking services are called full service bank. यस्तोलाई हामी के भन्छौँ भने फुल सर्भिस ब्याङ्क चाहिँ भन्छौँ। र अर्को कुरा ध्यान दिनु है, तपाईँले मेरो क्लास चाहिँ स्लो लाग्न सक्छ, तर होइन पछि तपाईँलाई थाहै हुँदैन, धेरै हामी गरिसकेका हुन्छौँ होइन, किनभने हामीलाई बुझ्नु छ, लेख्नु छ होइन। तपाईँले कुदाउन भन्नुभयो भने त एकैछिनमा क्लास सक्छ, म नोट लेखेर आउँछु भनिदिन्छु छिटो छिटो, त्यसरी मजा पनि आउँदैन र याद पनि रहँदैन। त्यही भएर यसरी लेखेको चाहिँ बेटर होला है। सुरक्षा, अरू साथीहरू त गायब हुनुभयो। के छ, यसरी ठिक छ नि? भन्नाले यसले अल टाइप अफ सर्भिस चाहिँ प्रोभाइड गरेको हुन्छ। र जेनरली के हुन्छ भने नेपाली ब्याङ्कहरू नेपालमा all bank operational provide wide range of financial services भन्छौँ। त्यही भएर हामी भन्न सक्छौँ कि फुल सर्भिसेस ब्याङ्किङ चाहिँ नेपालमा चाहिँ हुन्छ भनेर। जेनरली चाहिँ अल काइन्ड अफ सर्भिस चाहिँ प्रोभाइड गरेको हुन्छ, त्यही भएर नेपालमा फुल सर्भिस ब्याङ्किङ चाहिँ हामी भनिदिन्छौँ है त। फुल सर्भिसेसमा यसमा जेनरली सबै होइन, it includes following services. अब यो तलको सर्भिसेसहरू के गर्छ भने यसले जेनरली चाहिँ प्रोभाइड गर्छ। पहिलो त्यही कुरा लेख्नु, डिपोजिटको काम गर्छ होइन, डिपोजिट भनेर लेखिदिनु। अर्को चाहिँ लोनको काम गर्छ, लोन भनेर लेखिदिनु। अर्को हाम्रो रेमिटेन्सको काम गर्छ ब्याङ्कले होइन, त्यही भएर रेमिटेन्सको काम पनि हामी लेखिदिन्छौँ। अर्को हामीले लकरको फेसिलिटी चाहिँ लिएको हुन्छ, त्यही भएर लकर फेसिलिटी पनि हामी भनिदिन्छौँ। अर्को हामीले के गरेको हुन्छौँ, फरेन एक्सचेन्ज ट्रान्जेक्सन हामी गर्छौँ, फरेन एक्सचेन्जको हामी ट्रान्जेक्सन चाहिँ गरेको हुन्छौँ, त्यही भएर फरेन एक्सचेन्जको ट्रान्जेक्सन पनि हामी भनिदिन्छौँ। अर्को तपाईँले ग्यारेन्टी सर्भिस हेर्नुभयो, योभन्दा पहिला ग्यारेन्टी सर्भिसेस हामीले हेरेको थियौँ। अर्को चाहिँ एटिएम सर्भिस आजकल हुन्छ, एटिएम सबै ब्याङ्कले दिएकै हुन्छ। अर्को हामीले के गरेको हुन्छ भने इन्टरनेट ब्याङ्किङ चाहिँ दिएको हुन्छ, इन्टरनेट ब्याङ्किङ। अर्को के हुन्छ भने डेबिट कार्ड अथवा क्रेडिट कार्डको फेसिलिटी चाहिँ दिएको हुन्छ, हो कि नै? त्यही भएर debit card slash credit card facility, क्रेडिट कार्ड फेसिलिटी चाहिँ हामीलाई के हुन्छ भने यो प्रोभाइड गरेको हुन्छ। भन्नाले लगभग के भयो भने सबै सर्भिसेस जुन ब्याङ्कले प्रोभाइड गर्छ, त्यस्तो ब्याङ्कलाई हामी फुल सर्भिस ब्याङ्क चाहिँ भन्छौँ। अर्को हुन्छ लिमिटेड सर्भिस। लिमिटेड सर्भिसको मिनिङ के? यो सर्भिस मध्ये केही सर्भिस मात्रै चाहिँ प्रोभाइड गर्ने ब्याङ्कलाई। जसरी मान्नु कुनै ब्याङ्कले एउटा हाउसिङ लोन मात्रै दियो भने, होइन, भन्नाले घर बनाउने कर्जा मात्रै उसले दिन्छ, अरू केही काम गर्दैन, त्यस्तो ब्याङ्कलाई हामीले के भन्छौँ भने लिमिटेड पर्पस ब्याङ्क भन्छौँ। त्यो त्यही पर्पसको लागि बनाइएको छ। मान्नु कि नेपालमा आजको गभर्मेन्टले भनिदियो, जति पनि यहाँ हाइड्रो पावर प्रोजेक्टहरू छ, त्यसलाई लगानी गर्नको लागि एउटा नयाँ चाहिँ ब्याङ्क बनाइदिन्छ, होइन, त्यसको नाम राखिदियो भने त्यसलाई लिमिटेड पर्पस ब्याङ्क हामी भन्छौँ। अर्को हाम्रो निफ्रा हेर्नु त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, त्यसमा पनि हाम्रो लिमिटेड सर्भिस चाहिँ भनेको छ। तपाईँले निफ्रामा गएर अकाउन्ट खोलेर केही काम गर्नुभएको छ अहिलेसम्म? छैन। भन्नाले उसको लिमिटेड पर्पस चाहिँ हाम्रो दिएको छ। त्यही भएर त्यस्तो ब्याङ्कलाई हामी के भन्छौँ भने लिमिटेड पर्पस ब्याङ्क भन्छौँ। भन्नाले केही स्पेसिफिक पर्पसको लागि बनाइएको ब्याङ्कलाई हामीले के भन्छौँ भने लिमिटेड पर्पस ब्याङ्क भन्छौँ। र नेपालमा अहिले के छ भने निफ्रा ब्याङ्क यसको बेस्ट इक्जाम्पल हो। तपाईँले आइपिओ पढ्यो होला, होइन? लिमिटेड पर्पस ब्याङ्क भन्नाले यो सबै काम गर्दैन, केही स्पेसिफिक काम मात्रै गरेको हुन्छ। जे कामको लागि त्यो ब्याङ्क बनाइएको हुन्छ, त्यति काम मात्रै गर्यो भने त्यस्तोलाई हामी के भन्छौँ भने लिमिटेड पर्पस ब्याङ्क भन्छौँ। Banks established for a specific purpose, a specific purpose only is known as limited purpose bank, limited purpose bank भन्छौँ। र यसको बेस्ट इक्जाम्पल नेपालमा के भयो भने इक्जाम्पलको लागि निफ्रा भयो। निफ्रा यसको बेस्ट इक्जाम्पल हो, होइन? यो ब्याङ्कले के हुन्छ भने जेनरली केमा फोकस गर्छ? एग्रिकल्चर अथवा हाउसिङ फाइनान्समा फोकस गर्छ। This bank focus on generally, नभए यसरी लेखिहाल्नु, generally focused only on agriculture, only on agriculture or housing finance, or housing finance। यस्तो ब्याङ्कलाई हामीले के भन्छौँ भने लिमिटेड पर्पस ब्याङ्क भन्छौँ। अर्को ध्यान दिनु होला, होलसेल ब्याङ्क हामी भन्छौँ। सीमा हामी के लेख्छौँ? Wholesale bank. आज यो ब्याङ्कको टाइप चाहिँ सकम न ल, बढी छैन, दुईटा त अझै छ नि। ल, एकदम सर्टकटमा लेखौँ। ब्याङ्क जसले चाहिँ के हुन्छ भने लार्ज बिजनेस फर्म अथवा कर्पोरेट कस्टमरलाई मात्रै लगानी गर्यो भने, होइन, त्यस्तो ब्याङ्कलाई हामी होलसेल ब्याङ्क भन्छौँ। यसमा लार्ज प्रोजेक्ट फाइनान्सिङ मात्रै गर्छ, अरू चाहिँ गर्दैन। भन्नाले ठुलो ठुलो कम्पनीहरूसँग मात्रै डिलिङ गर्ने ब्याङ्कलाई हामी होलसेल ब्याङ्क भन्छौँ। त्यही भएर यसको ब्याङ्कको बारेमा लेख्नु पर्यो भने हामी के लेख्छौँ? Banks dealing mainly with large business firm, mainly with large business, mainly with large business, large slash medium पनि लेखिहालौँ न, large slash medium business firms and corporate customer, and corporate customers Are called wholesale bank. यस्तो ब्याङ्कलाई हामी के भन्छौँ भने होलसेल ब्याङ्क भन्छौँ। र यसको बेस्ट इक्जाम्पल के हुन्छ भने यसको चाहिँ लार्ज फाइनेन्सिङ चाहिँ गर्ने काम गर्छ। इक्जाम्पलमा के याद राख्नु भने लार्ज प्रोजेक्ट फाइनेन्सिङ गर्छ, किनभने यो ठुलो ठुलो बिजनेसम्यानसँग मात्रै डिलिङ गरेको छ। लार्ज प्रोजेक्ट फाइनेन्सिङको काम हाम्रो के गर्छ भने होलसेल ब्याङ्कले चाहिँ गर्छ। अर्को हाम्रो हुन्छ कन्ज्युमर ब्याङ्क। अर्को हामी के भन्छौँ भने कन्ज्युमर ब्याङ्क भन्छौँ है त। ध्यान दिनु होला, कन्ज्युमर ब्याङ्क भनेको यस्तो ब्याङ्क जुन चाहिँ इन्डिभिजुअल कस्टमरलाई अथवा पर्सनल फाइनेन्सियल जसको निड पुरा गर्नको लागि बनाइएको हुन्छ भने त्यस्तो ब्याङ्कलाई हामी के भन्छौँ भने कन्ज्युमर ब्याङ्क भन्छौँ। र तपाईँलाई थाहा छ, जसले के हुन्छ भने individual small and medium size बिजनेसको लागि मात्रै यो ब्याङ्कले के हुन्छ भने आफ्नो सर्भिस चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यही भएर के लेख्नु भने bank that provides, the banks that provides financial services, that provide financial services to individuals. Generally individual customer को लागि बनाइएको हुन्छ। नाम पनि हेर्नु न, कन्ज्युमर लेखेछ हैन, individual and small medium size business, small medium size business are called consumer bank हामी भन्छौँ। तर रियल सेन्समा यसको नेपालमा मात्रै यसरी हामी भन्छौँ हैन, तर रियल सेन्समा ध्यान दिनु होला, इन्डिभिजुअलहरूलाई मात्रै जेनरली यिनीहरूले के हुन्छ भने कन्ज्युमर ब्याङ्कले सर्भिस चाहिँ प्रोभाइड गरेको हुन्छ भनेर तपाईँले याद राख्नु होला। र लास्ट एउटा रहेछ, यो हामी लेखियो भने यो डेफिनेसन पार्ट हाम्रो चाहिँ के हुन्छ भने जसरी यसको इक्जाम्पल हेर्नु त कन्ज्युमरमा के के हुन सक्छ, कन्ज्युमर ब्याङ्कले के के गर्न सक्छ, यसको इक्जाम्पल हेर्नु त। जसरी तपाईँहरूलाई पर्सनल लोन दियो, एजुकेसन लोन दियो, होम लोन दियो, यो सबै के हो? कन्ज्युमर ब्याङ्क हामी भन्छौँ। एजुकेसन लोन्स अथवा हामीले पर्सनल लोन्स अथवा हामीले होम लोन्स चाहिँ, होम लोन्स यो स्पेसिफिक कन्ज्युमरलाई दियो भने यसलाई हामी कन्ज्युमर ब्याङ्क चाहिँ भन्छौँ। र लास्ट भनेको इन्टरनेट ब्याङ्क चाहिँ हामी लेख्छौँ। यी नम्बरमा लेख्नु इन्टरनेट ब्याङ्क चाहिँ लेख्नु होला। इन्टरनेट ब्याङ्क भनेको के हो? जसले के हुन्छ भने आफ्नो इन्टरनेटमाथि मात्रै सर्भिस प्रोभाइड गर्यो भने त्यस्तो ब्याङ्कलाई हामी इन्टरनेट ब्याङ्क भन्छौँ। र अहिलेसम्म नेपालमा टोटली इन्टरनेट ब्याङ्क चाहिँ छैन है त। अहिले मात्रै इन्टरनेट ब्याङ्किङ चाहिँ, मात्रै इन्टरनेट ब्याङ्क चाहिँ छैन, जुन चाहिँ इन्टरनेटमा मात्रै फिजिकल फर्ममा चाहिँ सर्भिसै छैन, तर नेटमा चाहिँ छ। जसरी इन्डियामा चाहिँ डिजी ब्याङ्क छ हैन, बाहिर बाहिर अरू ब्याङ्कहरू छ जुन चाहिँ के गर्छ भने नेटको थ्रु मात्रै सर्भिस प्रोभाइड गर्छ, तर उनीहरूको फिजिकल ब्रान्चमा जानुभयो भने त्यो ब्याङ्कै पाउनुहुन्न। त्यस्तो ब्याङ्कलाई हामी के भन्छौँ भने इन्टरनेट ब्याङ्क भन्छौँ। त्यही भएर लेख्नु the bank that provides its services, that provides its services, that provides its services exclusively on internet, exclusively on internet, internet are called internet bank. यस्तोलाई हामीले के भन्छौँ भने इन्टरनेट ब्याङ्क चाहिँ भन्छौँ है त। यस्तोलाई हामीले के भन्छौँ भने इन्टरनेट ब्याङ्क चाहिँ भन्छौँ। र यसमा जेनरली के हुन्छ भने अब जस्तै यिनीहरूले पनि हामीलाई एटिएम सर्भिस दिएको हुन्छ, यो होइन कि हामीलाई एटिएम सर्भिस दिएको हुँदैन। यसको इक्जाम्पलमा यसले जेनरली के के सर्भिस प्रोभाइड गरेको हुन्छ भने एउटा त हामीलाई इन्टरनेट ब्याङ्किङ भयो, हैन? इन्टरनेट ब्याङ्किङ चाहिँ हामीलाई यो सुविधा चाहिँ प्रोभाइड गरेको हुन्छ। अर्को चाहिँ हामीले के सबै कुरा यसबाट इन्टरनेट ब्याङ्किङमा हाम्रो के आयो, जसरी एटिएम को सर्भिसेस भयो, एटिएम पनि हाम्रो इन्टरनेट ब्याङ्किङकै आउँछ है। तपाईँले ब्यालेन्स पनि चेक गर्न सक्नुहुन्छ अथवा अनलाइन बिलको पेमेन्ट हामी गर्न सक्छौँ। अनलाइन बिल पेमेन्ट्सको कुराहरू पनि हामी यसबाट गर्छौँ, हैन? यो सबै हाम्रो के हुन्छ भने इन्टरनेट ब्याङ्किङको काम चाहिँ हुन्छ। अर्को नेपालमा अहिले एबिबिएस सिस्टम छ भन्नाले एनी ब्रान्च ब्याङ्किङ सर्भिस हामी भन्छौँ। जसरी नेपालको केसमा अहिले के छ, एबिबिएस छ, यसलाई हामी के भन्छौँ, any branch banking system। र यो पनि के को इक्जाम्पल हो भने यो पनि इन्टरनेट ब्याङ्किङले सम्भव भएको। मान्नु तपाईँको खाता काठमाडौँमा छ, तर तपाईँले काम पर्यो भने पोखराबाट तपाईँले काम गर्नुहुन्छ। यो सबै के को हो, एबिबिएस सिस्टमको कमाल हो, हैन? तपाईँको कहीँको सर्भिस कहीँ एउटा ब्रान्चको सर्भिस हामी अर्को ब्रान्चबाट लियो भने त्यस्तोलाई हामीले के भन्छौँ भने एबिबिएस सिस्टम चाहिँ भन्छौँ। आजलाई यति नै राखौँ है त। ल, thank you है। भोलि फेरि हामी सेम टाइममा चाहिँ क्लास चाहिँ राख्छौँ। केही छ सुरक्षाको त्यस्तो सोध्नु पर्ने छ भने राख्नु है, म तपाईँलाई अलाउ गरिदिन्छु।